नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। शिक्षक आन्दोलनको मैझारोमा बवण्डर, नेताहरूको भागाभाग। वर्षा हराउने बादल पश्चिमबाट नेपाल प्रवेश गरिरहेको छ। कृपया सतर्कता भने अपनाउन नबिर्सनुहोला। ओलीले खेलाउँदैछन् काङ्ग्रेसलाई, एमालेको हातमा पुग्दैछ गभर्नर। ओलीले झुक्क्याएको र ओलीले झुक्क्याउने भएकाले ओलीले बोलाएको बैठकमा नजाने प्रचण्डको भनाई। यस्तो रहेछ आखिर नजानुको कारण, यी सम्पूर्ण विषयमा जानकारी। शिक्षक महासंघको जवाब, कर्मचारी विद्यालय संरचनाभित्र परेन, माग संशोधन नभएसम्म यस्तो नहुने। एक साता अघि विदेशबाट फर्केकी महिला पुरुषको घरमा मृत फेला परेकी छिन्। यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ, कृपया अन्त्यसम्म बनिरहनुहोला। चीनले समुद्रमै रोकिदियो अमेरिकाबाट आएको कार्गो जहाज। सरकारले बचाउ गर्न थालेपछि सरकारको अब कुनै पनि अवहेलना नरहेको भन्दै ओली देउवाबाट टाढिँदै असन्तुष्ट जनाउँदै काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। सलमान खानलाई धम्क्याउने बिश्नोईको समूह नेपालमा पनि कनेक्सन रहेको दाबी। इजरायलमा अहिलेसम्मकै ठूलो डढेलो लागिरहेको अवस्था छ। प्रधानमन्त्री ओली र भाजपा नेता चौथाली बीच भेटवार्ता भएको छ। मेरो अबको बाँकी जीवन राष्ट्रको निम्ति हुनेछ, पूर्व राष्ट्रपति भण्डारी। रेशमलाई थुनामा पठाउन अधिकृत पत्र लेख्ने विष्टलाई के कारबाही हुन्छ, यी सम्पूर्ण विषयमा जानकारी। राजतन्त्र फर्काउने सपना देख्नेहरू विरुद्ध मजदुर वर्ग एकता हुन जरुरी छ, प्रधानमन्त्री केपी शर्मा ओली। अब सुन्नुहोस् समाचार विस्तारमा। विद्यालय कर्मचारी रुष्ट। सरकारसँग भएको 9 बुँदे सहमतिप्रति विद्यालय कर्मचारीहरू असन्तुष्ट बनेका छन्। सरकारले विगतमा गरेको सम्झौता र सोही अनुसार अगाडि बढेकोले नेपाल शिक्षक महासंघले अन्तिममा धोका दिएको उनीहरूको बुझाइ छ। विद्यालय कर्मचारीले आफूसँग सरकारले गरेको सहमति अनुसार सम्झौता नभएको भन्दै आपत्ति जनाउनुका साथै आन्दोलन नरोक्ने जानकारी दिएका छन्। सरकारको सहमतिलाई विद्यालय कर्मचारीहरूले धोकाको संज्ञा दिइरहेका छन्। प्रचण्डको आशंका। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार साँझ बोलाएको तीन दलका शीर्ष नेताको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएनन्। खास गरी तीन नेताको छलफलको एजेन्डा संक्रमणकालीन न्यायको सहमति जुटाउन थियो। यसको चाँजो पाँजो प्रधानमन्त्रीका संक्रमणकालीन सल्लाहकार अग्नि खरेलले मिलाएका थिए। सोही अनुसार तीन नेताबीच भेटवार्ताको तय गरिएको थियो। तर सिंहदरबारमा ओली र देउबा बसेको ठाउँमा प्रचण्डलाई बोलाए पनि समय अगाडि नै पुगेनन् र नजाने उनले निदो पनि गरेका थिए। यसअघि सरकारले टीआरसीका विषयमा छलफल गरे लगतै कुलमान हटाउने निर्णय गरेको थियो। त्यसपछि प्रचण्डमाथि टीआरसीसँग कुलमान साटेको आरोप समेत लागेको थियो। यसपटक पनि सरकारले कुनै निर्णय गर्ने अनि आफूलाई मुछ्ने गरी बोलाइएको त होइन भन्ने आशंका प्रचण्डले गरेका छन्। त्यही कारण उनी नगएको बताएका छन्। रेशम चौधरी पक्राउ प्रकरण। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीलाई थुनामा राख्न भन्दै अनधिकृत पत्र लेख्ने सर्वोच्चका अदालतको मुद्दा अवहेलना भएको भन्दै शाखा अधिकृत महिना सिंहसँग विष्टले पनि प्रहरी हिरासतमा छन्। सर्वोच्चले विष्टको उक्त पत्र अनधिकृत गरेको बताउँदै नयाँ पत्र पठाएको 5 घण्टामा दिल्ली बजारमा कारागारमा थुनिएका चौधरी रिहा भइसकेका छन्। तर त्यो प्रकरण अझै पनि सेलाएको छैन। अब के होला भन्नेमा पनि सबैको चासो गुनासो परेको छ। मजदुर दिवसमा के कस्तो भयो त? मजदुर दिवसमा मजदुरहरूले जति उफ्री उफ्री नेताहरूको भाषण सुने पनि मजदुरहरू तलको तल परेको अवस्था रहेको मजदुरहरूको गुनासो छ। हामी मजदुर गरेर बिहान बेलुकी छाक टार्छौँ, तर नेताहरूले हाम्रो ढाडमा टेकेर टाउकोमा हामीहरूलाई हानिरहेका छन् भन्दै नेताहरूप्रति साह्रै गुनासो गरिरहेको मजदुरहरूको भनाइ छ। मजदुर दिवसमा मजदुर आफ्नो काम छोडेर मजदुर दिवसमा जाउँ भने साँझको रोटी खान नपाउने अवस्था छ। नजाउँ भने नेताहरूले ढाडमा टेकेर टाउकोमा हानीको हानी छ। हामी मजदुरहरूले कहिले ठाडो शिर बनाएर हिँड्ने, कहिले हामीले हाम्रो राम्रो छोराछोरीहरूलाई राम्रो स्कुलमा अथवा राम्रोसँग कसरी पढाउने लेखाउने पढाउने चाँजो पाँजो पनि सरकारले मिलाउँदैन। न त सरकारले देशमा रोजगारी दिन सक्छ, न त रोजगारीको लागि विदेश नै पठाउँछ। सरकारले जताबाट पनि हामीलाई धुत्ने काम गरिरहेको छ। चुनावको बेलामा आएर ठिक्क पार्छन्, चुनावको बेलामा के के नै होला जस्तो गर्छन्, तर चुनाव गएको भोलिपल्ट फर्केर 5 वर्षसम्म आउँदैनन्। यही कारणले गर्दा हामी मजदुरहरू तल परेको परी छौँ। बिहान बेलुकी छाक टार्न समेत गाह्रो भइरहेको भन्दै मजदुरहरूले नेताहरूमाथि नै नाराबाजी लगाएका थिए मजदुर दिवसका दिन। विधान संशोधनको होमवर्क। नेकपा एमाले आगामी जेठ मसान्तभित्र पार्टीको विधान संशोधनका लागि सुझाव सङ्कलन गर्न पार्टी मातहतका निकायलाई सर्कुलर गरेको छ। आगामी भदौ 20 देखि 22 सम्म पार्टीको दोस्रो विधान महाधिवेशनको मिति तोकेको एमाले मातहतका कमिटी र कार्यकर्ताबाट मजदुरी विधानमा आवश्यक संशोधनका लागि समयमै सुझाव सङ्कलन गर्नुपर्ने भन्दै यस्तो निर्णय गरेको छ। पेस्तोल प्रकरण। सामाजिक सञ्जालमा जनता समाजवादी पार्टी नेपालकी नेत्री डाक्टर बबी सिंहले पेस्तोल बोकेर नाचेको भिडियो भाइरल भएसँगै प्रहरीले त्यसबारे अनुसन्धान अगाडि बढाएको छ। डान्स गर्दा उनले फायर गरेको देखिने पेस्तोल प्रहरीले सर्लाहीबाट बरामद गरेको छ। मंगलवा नगरपालिका 2 स्थित अञ्जनी कुमार तिलहरीको घरबाट पेस्तोल बरामद गरेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख नायक उपनिरीक्षक डीएसपी सरोज राईले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। सर्टलिस्टप्रति आपत्ति। दण्ड पीडितहरूले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका अध्यक्ष तथा पदाधिकारी सिफारिस समिति अपारदर्शिक देखावटी र राजनीतिक भावभण्डा र पहुँचका आधारमा पदाधिकारीको सर्टलिस्ट संक्षिप्त सूची तयार पारेको भन्दै असन्तुष्ट जनाइरहेका छन्। उनीहरूले तत्काल नयाँ स्वयं र नयाँ सिफारिस लिएर स्वतन्त्र मान्छेलाई लगाउनु पर्ने र आफ्ना जहाँ पनि आफ्ना नेताहरूका भनाउँदा आफन्त आसेपासेहरूलाई मात्रै भर्ना गरेको भन्दै यति बेला रुष्ट देखिएका छन्। तोकिएको मितिमै परीक्षा। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को वार्षिक परीक्षाका बारेमा बोर्डको लोगो प्रयोग गरी अनाधिकृत रूपमा विभिन्न सामाजिक सञ्जालमा भ्रामक सूचना प्रसारण गरेको विषयमा गम्भीर ध्यान आकर्षण गराएको छ। बोर्डले बिहिबार एक विज्ञप्ति जारी गर्दै भ्रमका पछि नलागेर यही वैशाख 21 गतेदेखि जेठ 2 गतेसम्म तोकिएकै समयमा परीक्षा सञ्चालन हुने गरी सबैलाई जानकारी दिएको छ। गृहको मनमरी। गृह मन्त्रालयले सहसचिवलाई अतिरिक्त समूह गजेडामा राखेर सहसचिवको दरबन्दी भएको ठाउँमा उपसचिवलाई प्रमुख जिल्ला अधिकारी बनाएर राखेको छ। मन्त्रालयको कर्मचारी प्रशासन शाखाले न्युज नेपाल टिभीसँग उपलब्ध गराएको तथ्याङ्क अनुसार मन्त्रालयका त्यस्ता 9 सहसचिवलाई जिम्मेवारी नदिई थन्काइएको छ भने आफ्ना मान्छेहरूलाई भर्ना गरिएको छ। यस्तो प्रक्रिया यो नयाँ त होइन, नौलो होइन, तर पनि केही गर्छु भनेर गएको मान्छे जो गृहमन्त्री बनेर बसेका छन् उनले नै आफ्ना मान्छेहरूलाई हेरफेर गरी गरी ठुल्ठुलो पद र आफ्नो आसपासमा राखेको देख्दा सबैजना चकित परेका छन्। गृहमन्त्रीले पनि यस्तो किन गरेको होला भनेर सबैको यति बेला चासो गुनासो भइरहेको छ। तर गृहमा मन लाग्दै सहसचिव थन्काइरहँदा यति बेला सबैको गुनासो आपत्तिजनक आएको छ। कारबाहीमा वित्तीय संस्था। तेस्रो त्रैमासिक एक दर्जन बैंक तथा वित्तीय संस्था राष्ट्र बैंकको कारबाहीमा परेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार यो अवधिमा 5 वाणिज्य बैंक र 7वटा वित्तीय संस्थालाई पनि कारबाही गरिएको छ। सरकारको बचाउ गर्नबाट भाग्दै काङ्ग्रेस महामन्त्री ओली देउबासँग किन असन्तुष्ट भए त गगन थापा, यसबारेमा पनि तपाईहरूलाई जानकारी दिन्छौँ। केही समय अघिसम्म सत्ता गठबन्धनका गतिविधिमा सक्रिय रहेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा एकाएक निष्क्रिय हुन थालेका छन्। काङ्ग्रेस समेत सत्ता साझेदार रहेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन केही अगाडिसम्म सबै प्रयत्न गरेका थापा अहिले चुपचाप देखिएका छन्। सरकारलाई प्रभावकारी बनाउन काङ्ग्रेस र एमाले बनाएको उच्चस्तरीय षड्यन्त्रमा पनि थापा काङ्ग्रेसबाट सदस्य थिए। षड्यन्त्रलाई अझै साँघुरो गरेर बनाइएको कार्यदलमा थापा र एमालेबाट महासचिव शङ्कर पोखरेल सहभागी थिए। चीनसँग गरिएको BRI सम्झौता सरकारका कामलाई सहज बनाउन ल्याइएको विधेयक र अन्य काममा गगनले खटेरै भूमिका खेलिरहेका थिए। सरकारले नेपाल विद्युत प्राधिकरणका तत्कालीन विवादास्पद कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाए यता थापा सरकारको काम कारबाहीसँग असन्तुष्ट बन्दै आएका छन्। तर घिसिङ बर्खास्तीको काङ्ग्रेसले संस्थागत विरोध गरेको थिएन। थापा र अर्का सहमहामन्त्री विश्वप्रकाश शर्माले संयुक्त रूपमा सो कदमको विरोध गरिरहेका छन्। विश्वप्रकाश शर्मा र गगन थापा एकजुट भएका छन्। त्यस यता शिक्षक, कर्मचारी, डाक्टर, जलविद्युतदेखि सहकारी पीडितसम्मको काठमाडौँमा विरोध प्रदर्शन गरे र यही बीचबीचमा एआइजी बढुवा र गभर्नर नियुक्तिको विषय पनि अगाडि बढ्यो। एआइजी बढुवा भइसकेका छन्, तर गभर्नर नियुक्तले अझै पनि पूर्णता पाएको छैन। यसबीच शिक्षकहरूको आन्दोलन सबैभन्दा पेचिलो बन्न पुग्यो। 29 दिनसम्म आन्दोलन भएपछि बुधबार शिक्षकसँग सरकारले सहमति गरेको छ। यी सबैलाई देखाएर थापाले सरकार विरुद्ध फायर नै खोले। प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच रहेको सार्वजनिक अभिव्यक्ति दिए। यो अभिव्यक्तिले पनि सरकारसँग उनको बढ्दो दूरीलाई सहमत ल्याएको छ। सरकारलाई सफल बनाउन प्रयत्न गर्नुभएको हो। हिजो बीआरआई पेचिलो बन्दा होस् कि सरकारलाई कामकाजी बनाउन नै किन नहोस्, अत्याधिक अध्यादेश ल्याउने, विधेयक अगाडि बढाउने र नागरिकका निराशालाई चिर्ने गरी काम गरौँ भन्ने कुरामा उहाँले धेरै सहयोग गर्नुभएको हो। गगन निकट एक केन्द्रीय सदस्य भन्छ, महामन्त्रीले सकारात्मक प्रयास गर्दा सफलताबाट होइन टाढा र छर्लङ्ग गर्ने गरी हामीलाई घात भएको र यो सरकारले काम गर्न नसकेपछि सरकारलाई साथ दिन नसकिने बताएका छन्। थापाले केही महिनाभित्रै बाँकी भएका कुलमानलाई हटाउन नहुने र जम्मा 3 महिना बाँकी रहेको कुलमानलाई किन हटाएको भन्दै असन्तुष्ट पोखिरहेका छन्। तर उनको अडान प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवा दुवैले सुनेनन्। यही बीच एआइजी बढुवा गभर्नर नियुक्त र शिक्षक आन्दोलनको विषयमा थापाले असन्तुष्ट पोखिरहेका थिए। पोलिसी फ्रिम्स र सुशासन र इन्यो र डेमोक्रेटी मार्फत पनि कुराकानी अगाडि बढ्छ, तर कुनै पनि काम हुन सक्दैन। यसरी काम नहुँदा सरकारमा बसेको मात्र हुने र सरकारले काम नगर्दा र जनतालाई डेलिभरी दिन नसक्दा यसरी सरकारमा बस्न नहुने भन्दै गगन थापा रिसाएका छन्। सरकारलाई पनि सहयोग गर्ने हो, तर दुई ठुला बैङ्कमा नगएर के हुन्छ? के साँच्ची नै अब सरकारले काम गर्न सकेको होइन? हामीले धेरै सरकारलाई साथ दियौँ। केपी शर्मा ओलीलाई हामीले काँधमै बोकेर हिँड्यौँ। केपी शर्मा ओलीलाई तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, सुशासनको काम गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ भनेर केपी शर्मा ओलीलाई साथ पनि दिएको हो। तर केपी शर्मा ओली जसरी पनि छल कपट र आफ्ना मान्छे भर्ना गर्ने मात्र काम गर्नुभयो, त्यसपछि हामी असन्तुष्ट भयौँ। जम्मा 3 महिना मात्र बाँकी रहेको कुलमान घिसिङलाई पनि निकाल्नु पर्ने आवश्यकता थिएन, तर उहाँले त्यो निकालेर पनि गलत गर्नुभयो। सबै अहिले गर्दा गर्दा आफ्नो पक्षमा गभर्नर पनि पार्ने तयारीमा उहाँ हुनुहुन्छ। यसरी हाम्रो सभापति शेरबहादुर देउवाले के हेरेर बस्नुभएको भन्दै गगन थापा रुष्ट भएका छन् भने गगन थापालाई साथ दिँदै विश्वप्रकाश शर्माले पनि यस्तो नगर्ने भन्दै असन्तुष्ट पोखिरहेका छन्। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।